हरे कृष्ण हरि बोल। आज मैले फेरि यो इन्जिनियर डी प्रसादको सरको बुकबाट मैले फेरि प्रश्नहरू लिएर आइसकेको छु हैन। यो च्याप्टर 2 बाट रहेको छ हैन। 1 देखि 50 नम्बरसम्मको प्रश्नहरू एउटा भिडियोमा मैले बनाइसकेको छु। अब आज चाहिँ 51 नम्बरदेखि फेरि सुरु गर्छु है। तपाईहरुलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर हैन। र भिडियो राम्रो लाग्छ भने हैन साथीहरुमा सेयर गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हस्, आजलाई सुरु गरौँ। प्रश्न नम्बर 51 मा रहेको छ। प्रश्न नम्बर 51 मा के भनेको छ भने बालुवाको प्रयोग गर्दा कस्तो बालुवा प्रयोग गरिन्छ? बालुवाको प्रयोग गर्दा कस्तो बालुवा प्रयोग गरिन्छ हैन? त अप्सनमा रहेको छ, अप्सन ए मा रहेको छ गोलो बालुवा, अप्सन बी मा रहेको छ टल्किने बालुवा, सी मा रहेको छ खस्रो बालुवा र डी मा रहेको छ माटो मिसिएको बालुवा। त यो बालुवा चाहिँ खस्रो बालुवा चाहिँ राम्रो मानिन्छ। बालुवा निर्माण कार्यमा चाहिँ खस्रो बालुवा चाहिँ राम्रो मानिन्छ। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ खस्रो बालुवा। त्यसपछि अर्को प्रश्न रहेको छ 52। 52 मा के भनेको छ भने बालुवाको हिसाब कुन इकाइमा गरिन्छ? बालुवाको हिसाब कुन इकाइमा गरिन्छ? त अप्सन ए मा रहेको छ केजीमा, बी मा रहेको छ क्विन्टलमा, सी मा रहेको छ वर्गमिटरमा र डी मा रहेको छ घनमिटरमा। त बालुवाको एकाइ जुन कुन युनिटमा हुन्छ हैन, बालुवा ल्याउँदाखेरि चाहिँ कुन युनिटमा ल्याउने गरिन्छ? त्यो केजीमा ल्याउँछ कि क्विन्टलमा ल्याउँछ कि वर्गमिटरमा ल्याउँछ कि घनमिटरमा ल्याउँछ? त त्यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको घनमिटर। बालुवाको चाहिँ जुन एकाइ हुन्छ नि त्यो घनमिटरमा हुने गर्दछ हिसाब। अर्को प्रश्न रहेको छ 53। 53 मा के भनेको छ भने माटो मिसिएको बालुवा प्रयोग गर्दा कसरी प्रयोग गरिन्छ? माटो मिसिएको बालुवा प्रयोग गर्दा कसरी प्रयोग गरिन्छ? त अप्सन ए मा रहेको छ जालीमा छानेर, बी मा रहेको छ पानीले धोएर, सी मा रहेको छ केही नगरेर र डी मा रहेको छ प्रयोग नै गरिँदैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो पानीले धोएर चाहिँ बालुवा मिसेको माटो मिसेको बालुवालाई चाहिँ हैन पानीले धोएर चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यही भएर यसको एन्सर हुन जान्छ बी, पानीले धोएर। अर्को प्रश्न रहेको छ 52। प्रश्न नम्बर 52 मा के भनेको छ भने 52 मा हेरौँ, निर्माण कार्यमा प्रयोग गरिने बालुवा कस्तो हुनुपर्छ हैन? निर्माण कार्यमा प्रयोग गरिने बालुवा कस्तो हुनुपर्छ हैन? त यसको चाहिँ अप्सन रहेको छ हैन, अप्सन रहेको छ गिट्टी मिसिएको, बीमा रहेको छ माटो नमिसिएको, सीमा रहेको छ ठुलो आकारको र डीमा रहेको छ पडो मिसिएको हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको माटो नमिसिएको। माटो नमिसिएको चाहिँ यसको सही एन्सर हुन जान्छ हैन। त अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर यसको चाहिँ माटो नमिसिएको एन्सर हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 55। 55 मा के भनेको छ भने बालुवाको साइज कतिदेखि कतिसम्म हुन्छ? बालुवाको साइज कतिदेखि कतिसम्म हुन्छ? त अप्सन ए मा रहेको छ 0.06 देखि 4.75 मिमी, बी मा रहेको छ 0.063 देखि 4 मिमी, अनि सी मा रहेको छ 0.063 देखि 0.2 मिमी र डी मा रहेको छ 0 मिमीदेखि 4 मिमी। त यसको चाहिँ सही एन्सर हुन जान्छ 0.06 to 4.75 मिमी है। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 56। 56 मा के भनेको छ भने ढुङ्गाको प्रयोग गर्दा कस्तो खालको ढुङ्गा प्रयोग गरिन्छ? ढुङ्गाको प्रयोग गर्दा कस्तो खालको ढुङ्गा प्रयोग गरिन्छन्? त अप्सन ए मा रहेको छ खोलाको किनारको, बी मा रहेको छ हलुका खालको कमलो, बीमा रहेको छ चेप्टो खालको कडा र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ चेप्टो खालको र कडा है। त्यसपछि प्रश्न नम्बर 57, 57मा के भनेको छ भने तलका मध्ये कुन कन्क्रिटको लागि उपयुक्त हुँदैन? तलका मध्ये कुन कन्क्रिटको लागि उपयुक्त हुँदैन? त अप्सन एमा रहेको छ लाइम स्टोन एग्रिगेट, बीमा रहेको छ राउन्ड एग्रिगेट हैन, सीमा रहेको छ एङ्गुलर एग्रिगेट र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको लाइम स्टोन एग्रिगेट है। अर्को प्रश्न हेरौँ 58, 58मा के भनेको छ भने हैन उपयुक्त ढुङ्गाको साइज कति हुन्छ? उपयुक्त ढुङ्गाको साइज कति हुन्छ? अप्सन एमा रहेको छ 20 centimeter into 15 centimeter into 15 centimeter, बीमा रहेको छ 20 centimeter into 15 centimeter into 10 centimeter, सीमा रहेको छ 20 centimeter into 20 centimeter into 15 centimeter, डीमा रहेको छ 25 centimeter into 20 centimeter into 15 centimeter। यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको उपयुक्त ढुङ्गाको जुन साइज हुन्छ नि त्यो चाहिँ 20 बाई 15 बाई 10 चाहिँ हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 59, 59मा के भनेको छ भने हामीले प्रयोग गर्ने ढुङ्गाले कति प्रतिशत पानी बढी भन्दा पानी सोस्नु हुँदैन हैन। प्रश्न एकचोटि फेरि हेरौँ, हामीले प्रयोग गर्ने ढुङ्गाले कति प्रतिशत भन्दा बढी पानी सोस्नु हुँदैन? त अप्सन एमा रहेको छ 10%, बीमा रहेको छ 15%, सीमा रहेको छ 20% र डीमा रहेको छ 25%। त यसको सही एन्सर हुन जान्छ 10%। ढुङ्गाले चाहिँ 10% भन्दा बढी पानी सोस्नु हुँदैन हैन। र राम्रो खालको ढुङ्गा जुन हुन्छ त्यो चाहिँ जुन युज गर्ने खालको जुन ढुङ्गा हुन्छ त्यो ढुङ्गा चाहिँ हामीले 5% भन्दा बढी यदि पानी सोचिरहेको छ भने, पानी त्यो गरिरहेको छ भने, एब्जर्ब गरिरहेको छ भने त्यस्तो खालको ढुङ्गा चाहिँ युज गर्नु, साइटमा युज गर्नु हुँदैन। तर 10% भन्दा माथि यदि पानी सोसिरहेको छ भने त्यस्तो खालको ढुङ्गा चाहिँ प्रयोग गर्न मिल्दैन हैन। त्यही यहाँ चाहिँ प्रश्न भनेको छ हामीले प्रयोग गर्ने ढुङ्गाको कति प्रतिशत भन्दा बढी पानी सोस्नु हुँदैन? त यहाँ चाहिँ 10% रहेको छ। यदि 5% हुन्छ भने त्यति बेला 5 एन्सर हुन जान्छ है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 60। प्रश्न नम्बर 60 मा के भनेको छ भने धेरै राम्रो ढुङ्गाको गारोमा प्रयोग गरिने ढुङ्गाले आफ्नो तौलको कति प्रतिशत भन्दा बढी पानी सोस्नु हुँदैन? यहाँ रहेको छ फेरि त्यही प्रश्न है। यहाँ धेरै राम्रो ढुङ्गाको गारोमा प्रयोग गरिने ढुङ्गाले आफ्नो तौलको कति प्रतिशत भन्दा बढी पानी सोस्नु हुँदैन? अप्सन एमा रहेको छ 5%, बीमा रहेको छ 10%, सीमा रहेको छ 15% र डीमा रहेको छ 20%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 5%। अर्को प्रश्न रहेको छ 61। 61 मा के भनेको छ भने निर्माण कार्यमा प्रयोग गरिने पानीको पीएच मान कतिभन्दा कम हुनु हुँदैन हैन। के भनेको छ भने निर्माण कार्यमा प्रयोग गरिने पानीको पीएच मान कतिभन्दा कम हुनु हुँदैन हैन। त अप्सन रहेको छ 4, बीमा रहेको छ 6, डीमा रहेको छ 8 र डीमा रहेको छ 10। त यसको सही एन्सर हुन जान्छ 6 है। हुन त 6.5 हुन्छ, 6.5 देखि 8.5 को हुन्छ हैन, तर यहाँ चाहिँ 6 दिएको छ, त्यही भएर यसको एन्सर 6 हुन जान्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 62। 62 मा के भनेको छ भने मसालामा पानीको मात्रा बढ्दै गयो मसालाको शक्ति डट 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 जान्छ हैन। त मसालामा पानीको मात्रा बढाउँदै गयो भने हैन, बढाउँदै गयो भने मसालाको शक्तिमा के हुन्छ? त अप्सन एमा रहेको छ बढ्दै हैन, बीमा रहेको छ घट्दै, सीमा रहेको छ केही प्रभाव हुँदैन, डीमा रहेको छ कुनै पनि होइन हैन। त यसको चाहिँ सही एन्सर हुनेछ घट्दै, घट्दै जान्छ है। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 63। 63 मा के भनेको छ भने सिमेन्ट मसाला बनाउँदा प्रयोग गरिने पानी कस्तो हुनुपर्छ? सिमेन्ट मसाला बनाउँदा प्रयोग गर्ने पानी कस्तो हुनुपर्छ? अप्सन एमा रहेको छ चिल्लो पदार्थ मिसिएको, बीमा रहेको छ पाङ्गो माटो मिसिएको, सीमा रहेको छ रासायनिक पदार्थको मिश्रण ज्यादा भएको र डीमा रहेको छ खानेपानी जस्तै सफा, हैन। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी जस्तै सफा हुनु पर्दछन्। सिमेन्ट मसाला बनाउँदाखेरि चाहिँ हैन प्रयोग गर्ने पानी कस्तो हुनु पर्दछ भने पिउने योग्य पानी हुनु पर्दछन्। खानेपानीमा चाहिँ खाने योग्य पानी जुन हुन्छ नि त्यो चाहिँ युज गर्ने गरिन्छ। त्यही भएर यसको सही एन्सर हुन्छ खाने पानी जस्तै सफा पानी युज गर्नु पर्दछ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 64। 64 मा के भनेको छ भने तयारी भएको मसाला कति समयभित्रमा प्रयोग गरिसक्नुपर्छ? तयारी भएको मसाला कति समयभित्र प्रयोग गरिसक्नु पर्छ? त अप्सन एमा रहेको छ 1 घन्टा 30 मिनट, बीमा रहेको छ 3 घन्टा, सीमा रहेको छ 6 घन्टा र डीमा रहेको छ 12 घन्टा। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1 घन्टा 30 मिनटमा प्रयोग गरिसक्नु पर्छ है। अर्को प्रश्न 65। 65 मा के भनेको छ भने काटिएको ढुङ्गाको गारोमा कति प्रतिशत मसाला र ढुङ्गा प्रयोग गरिन्छ, हैन? त अप्सन एमा रहेको छ 20 र 60, बीमा रहेको छ 30 र 70, सीमा रहेको छ 40 र 80, डीमा रहेको छ 50 र 50। त यसको चाहिँ सही एन्सर हुन जान्छ 30 र 70। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 66। 66 मा के भनेको छ भने ढुङ्गाको गारोमा कति प्रतिशत मसाला र कति प्रतिशत ढुङ्गा प्रयोग गरिन्छ? ढुङ्गाको गारोमा कति प्रतिशत मसाला र कति प्रतिशत ढुङ्गा प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ 35% मसाला, 65% ढुङ्गा, बीमा रहेको छ 50% मसाला, 50% ढुङ्गा, सीमा रहेको छ 20% मसाला, 80% ढुङ्गा र डीमा रहेको छ 10% मसाला र 90% ढुङ्गा, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 35% मसाला र 65% ढुङ्गा। त्यसपछि अर्को प्रश्न 67। 67 मा के भनेको छ भने ढुङ्गाको गारो लगाउन कस्तो ढुङ्गाको प्रयोग गरिन्छ? ढुङ्गाको गारो लगाउन कस्तो ढुङ्गाको प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ गोलो ढुङ्गा, बीमा रहेको छ धेरै ठुलो ढुङ्गा, सीमा रहेको छ चुन ढुङ्गा र डीमा रहेको छ बलियो र साह्रो ढुङ्गा, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको बलियो र साह्रो ढुङ्गा, हैन? त्यसपछि अर्को प्रश्न 68। 68 मा के भनेको छ भने ग्राभिटी रिटेनिङ वालको लागि कुन ढुङ्गा राम्रो हुन्छ? ग्राभिटी रिटेनिङ वालको लागि कुन ढुङ्गा राम्रो हुन्छ? अप्सन एमा रहेको छ फुस्रो ढुङ्गा, बीमा रहेको छ चुन ढुङ्गा, सीमा रहेको छ गरुक ढुङ्गा र डीमा रहेको छ मसिना ढुङ्गा। त यसको चाहिँ सही एन्सर हुन जान्छ गरुक ढुङ्गा। त्यसपछि अर्को प्रश्न रहेको छ 69। 69 मा के भनेको छ भने ढुङ्गाको उचाइ 10 सेन्टिमिटर छ भने लम्बाइ कति हुनुपर्छ? ढुङ्गाको उचाइ 10 सेन्टिमिटर छ भने लम्बाइ कति हुनुपर्छ? अप्सन एमा रहेको छ 10 सेन्टिमिटर, बीमा रहेको छ 20 सेन्टिमिटर, सीमा रहेको छ 30 सेन्टिमिटर र डीमा रहेको छ 40 सेन्टिमिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 30 सेन्टिमिटर। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 70। 70 मा के भनेको छ भने गिट्टीको प्रयोग गर्दा कस्तो प्रयोग गरिन्छ? गिट्टीको प्रयोग गर्दा कस्तो प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ गोलो, बीमा रहेको छ चिप्लो, सीमा रहेको छ एङ्गुलर र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ एङ्गुलर चाहिँ ढुङ्गा युज गर्ने, गिट्टी चाहिँ युज गर्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 71। 71 मा के भनेको छ भने कुन गिट्टीमा राम्रोसँग बाँधिने क्षमता बढी हुन्छ, हैन? कुन गिट्टीमा राम्रोसँग बाँधिने क्षमता बढी हुन्छ, हैन? बाइन्डिङ गर्ने चाहिँ कुन गिट्टीमा सबैभन्दा बढी हुन्छ, राम्रोसँग बाइन्डिङ गरिरहेको हुन्छ सिमेन्ट कन्क्रिटसँग, हैन? त अप्सन एमा रहेको छ एङ्गुलर, बीमा रहेको छ फ्ल्याकी, सीमा रहेको छ इरेगुलर, डीमा रहेको छ राउन्डेड। यसको सही एन्सर हुन्छ एङ्गुलर। एङ्गुलरमा चाहिँ बाइन्डिङ क्षमता चाहिँ बढी हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 72। 72 मा के भनेको छ भने कस्तो ठाउँको गिट्टी प्रयोग गर्न उपयुक्त हुन्छ, हैन? कस्तो ठाउँको गिट्टी प्रयोग गर्न उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ खोलाको किनारको, बीमा रहेको छ कम्लो ढुङ्गाबाट बनाइएको, सीमा रहेको छ मसिनो सङ्कलन गरेको र डीमा रहेको छ कडा ढुङ्गाबाट फोरेको। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको कडा ढुङ्गाबाट फोरेको।
ढुङ्गाबाट फोरेको। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 73। 73मा के भनेको छ भने गिट्टीको प्रयोग गर्दा कुन साइजको प्रयोग गरिन्छ? गिट्टीको प्रयोग गर्दा कुन साइजको प्रयोग गरिन्छ? त अप्सन एमा रहेको छ 1 देखि 12 मिमी, बीमा रहेको छ 10 देखि 25 मिमी, सीमा रहेको छ 15 देखि 35 मिमी र डीमा रहेको छ 20 देखि 40 मिमी। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 10 देखि 25 मिमी है। त्यसपछि अर्को प्रश्न रहेको छ 74। 74मा के भनेको छ भने गारोको प्रयोग गर्दा कुन अनुपातभन्दा माथि प्रयोग गर्न उपयुक्त हुँदैन, हैन? गारोको प्रयोग गर्दा कुन अनुपात भन्दा माथि प्रयोग गर्न उपयुक्त हुँदैन? अप्सन एमा रहेको छ 1:4, बीमा रहेको छ 1:6, सीमा रहेको छ 1:8, डीमा रहेको छ 1:10, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ 1:6। 1:6 भन्दा चाहिँ माथिको रेसियो चाहिँ युज गर्नु हुँदैन गारोको चाहिँ प्रयोग गर्दाखेरि, हैन? त्यसपछि अर्को प्रश्न रहेको छ 75। 75मा के भनेको छ भने ढुङ्गाको गारोमा दुई ढुङ्गा बीचको मसाला कतिको हुनुपर्छ, हैन? ढुङ्गाको गारोमा दुई ढुङ्गा बीचको मसाला कतिको हुनुपर्छ? अप्सन एमा रहेको छ 0.5 सेन्टिमिटर, बीमा रहेको छ 1.5 सेन्टिमिटर, सीमा रहेको छ 3 सेन्टिमिटर र डीमा रहेको छ 3.5 सेन्टिमिटर। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 1.5 सेन्टिमिटर। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 76। 76मा के भनेको छ भने साधारणतया एक बोरा सिमेन्टको लागि कति लिटर पानीको आवश्यकता पर्दछन्, हैन? साधारणतया एक बोरा सिमेन्टको लागि कति लिटर पानीको आवश्यकता पर्दछ? त अप्सन एमा रहेको छ 15 लिटर, बीमा रहेको छ 20 लिटर, सीमा रहेको छ 25 लिटर र डीमा रहेको छ 30 लिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 25 लिटर है। त्यसपछि अर्को प्रश्न रहेको छ 77। 77मा के भनेको छ भने कन्क्रिटमा कुन कुन सामग्री मिसिएको हुन्छ, हैन? कन्क्रिटमा कुन कुन सामग्री मिसिएको हुन्छ? अप्सन एमा रहेको छ सिमेन्ट र बालुवा, बीमा रहेको छ सिमेन्ट बालुवा र पानी, सीमा रहेको छ सिमेन्ट बालुवा र गिट्टी र डीमा रहेको छ सिमेन्ट बालुवा गिट्टी र पानी। त्यसको सही एन्सर हुन जान्छ चाहिँ सिमेन्ट बालुवा गिट्टी र पानी कन्क्रिटमा चाहिँ हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 78। 78मा के भनेको छ भने सिमेन्ट कन्क्रिटको मिक्सिङमा तलको मध्ये कुन इनर्ट मेटेरियल हो? इनर्ट मेटेरियल हो। सिमेन्ट कन्क्रिटको मिक्सिङमा तलको मध्ये कुन इनर्ट मेटेरियल हो? अप्सन एमा रहेको छ वाटर, बीमा रहेको छ सिमेन्ट, सीमा रहेको छ एग्रिगेट, डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर रहेको छ एग्रिगेट, हैन? सिमेन्ट कन्क्रिटको मिक्सिङमा तलको मध्ये कुन इनर्ट मेटेरियल हो भने एग्रिगेट यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 79। 79मा के भनेको छ भने कन्क्रिटमा चाहिने इन्ग्रिडियन्टलाई आवश्यक मात्रामा नाप्ने प्रक्रियालाई के भनिन्छ, हैन? कन्क्रिटमा चाहिने इन्ग्रिडियन्टलाई आवश्यक मात्रामा नाप्ने प्रक्रियालाई के भनिन्छ? त अप्सन एमा रहेको छ ब्याचिङ, बीमा रहेको छ मेजुरिङ, सीमा रहेको छ वेइङ र डीमा रहेको छ अल अफ the above. यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको ब्याचिङ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 80। प्रश्न नम्बर 80 मा के भनेको छ भने हैन 1:2:4 को पीसीसी मा 1, 2 र 4 ले के जनाउँछ, हैन? त अप्सन एमा रहेको छ 1 भाग बालुवा, 2 भाग सिमेन्ट र 4 भाग गिट्टी, बीमा रहेको छ 1 भाग सिमेन्ट, 2 भाग पानी र 4 भाग गिट्टी, सीमा रहेको छ 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग पानी र डीमा रहेको छ 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टी। त यसमा चाहिँ के हुन्छ भने 1:2:4 को यसमा चाहिँ 1, 2 र 4 को अर्थ के हुन्छ भने एक भाग चाहिँ सिमेन्ट राख्यो भने 2 भाग त्यहाँ चाहिँ बालुवा राख्नुपर्छ र 4 भाग चाहिँ गिट्टी राख्नुपर्छ। यसको चाहिँ 1 को अर्थ हुन्छ तपाईको बालुवा, 2 भाग चाहिँ 1 भाग चाहिँ सिमेन्ट, 2 भाग चाहिँ बालुवा र 4 भाग चाहिँ तपाईको हुन्छ गिट्टी है। त्यही भएर यसको चाहिँ सही एन्सर हुन जान्छ 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टी। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 81।
81मा के भनेको छ भने गिट्टी, बालुवा, सिमेन्ट र पानीको अनुपातिक मिसावटलाई कुन कन्क्रिट भनिन्छ? त अप्सन एमा रहेको छ ग्रिन कन्क्रिट, बीमा रहेको छ मिक्स कन्क्रिट, सीमा रहेको छ ब्राउन कन्क्रिट र डीमा रहेको छ गुड कन्क्रिट। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको ग्रिन कन्क्रिट। त्यसपछि प्रश्न नम्बर 82, 82मा के भनेको छ भने पानीको मुहानमा काम गर्दा कुन अनुपातको मिश्रणमा ढलान गरिन्छ? पानीको मुहानमा काम गर्दा हैन, जस्तै पानी बगिरहेको छ, पानीको चाहिँ ओसार गर्ने धेरै पानीमा त्यहाँ चाहिँ त्यो भइरहेको छ भने त्यति बेला चाहिँ कस्तो अनुपातको चाहिँ ढलान गरिन्छ? त अप्सन एमा रहेको छ 1:3:6, बीमा रहेको छ 1:2:4, सीमा रहेको छ 1:1.5:3, अनि त्यसपछि डीमा रहेको छ 1:1:2। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 1:1.5:3 है। योलाई चाहिँ एम 20 ग्रेडको कन्क्रिट हुन्छ है। त्यो चाहिँ। त्यसपछि अर्को प्रश्न रहेको छ 83। 83मा के भनेको छ भने सिमेन्ट मिक्सिङ गर्दा मेसिन मिक्सिङको तुलनामा हात मिक्सिङ गर्दा कति बढी सिमेन्ट राख्नुपर्छ? अप्सन एमा रहेको छ 5%, बीमा रहेको छ 6%, सीमा रहेको छ 10% र डीमा रहेको छ तपाईको 15%। त्यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ 10%। 10% चाहिँ बढी चाहिँ सिमेन्टको युज गर्नुपर्दछन् ह्यान्ड मिक्सिङमा। यदि मेसिन मिक्सिङ गरिरहेको छ भने 10% कम हाल्नुपर्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 84। 84मा के भनेको छ भने मसाला कन्क्रिट बनाउँदा हैन, मसाला कन्क्रिट बनाउँदा पानी र सिमेन्टको अनुपातलाई के भनिन्छ? एमा रहेको छ पानी अनुपात, बीमा रहेको छ सिमेन्ट अनुपात, सीमा रहेको छ पानी सिमेन्ट अनुपात र डीमा रहेको छ सिमेन्ट पानी अनुपात। त्यसको चाहिँ सही एन्सर हुन जान्छ वाटर सिमेन्ट रेसियो, पानी सिमेन्ट अनुपात भन्छ, वाटर सिमेन्ट रेसियो भन्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 85। 85मा के भनेको छ भने मसाला कन्क्रिट बनाउँदा पानी र सिमेन्टको अनुपात कति मिलाउनु पर्दछ? अप्सन एमा रहेको छ 0.3 to 0.4, बीमा रहेको 0.4 to 0.5, सीमा रहेको 0.5 to 0.6, डीमा रहेको 0.6 to 0.7। त यसको चाहिँ सही एन्सर हुन जान्छ 0.4 to 0.5। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 86। प्रश्न नम्बर 86मा के भनेको छ भने कन्क्रिटमा पानी सिमेन्ट अनुपात बढ्दै जाँदा कन्क्रिटको शक्ति डट डट हुन्छ। त अप्सन एमा रहेको छ बढ्दै, बीमा रहेको छ घट्दै, सीमा रहेको छ केही प्रभाव हुँदैन, डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ घट्दै जान्छ है। कन्क्रिटमा वाटर बाई सिमेन्ट रेसियो चाहिँ बढ्दै गयो भने त्यति बेला त्यसको शक्ति चाहिँ घट्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 87। 87मा के भनेको छ भने कन्क्रिटमा वाटर सिमेन्ट रेसियो घटाउँदै जाँदा कन्क्रिटको शक्ति डट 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 हुन्छ हैन। यहाँ के भनेको छ भने पानी सिमेन्टको अनुपात बढाउँदै गयो भने के हुन्छ हैन। अनि यहाँ भनेको छ कन्क्रिटमा पानी बाई सिमेन्ट अनुपात घटाउँदै जाँदा कन्क्रिटमा डट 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 के हुन्छ। त यसमा चाहिँ के हुन्छ भने बढ्छ, शक्ति चाहिँ बढ्छ। त्यसपछि प्रश्न नम्बर 88। 88मा के भनेको छ भने सिमेन्टमा कन्सिस्टेन्सी टेस्ट के को लागि गरिन्छ? सिमेन्टमा कन्सिस्टेन्सी टेस्ट के को लागि गरिन्छ? अप्सन एमा रहेको छ वाटर सिमेन्ट रेसियो, बीमा रहेको छ स्ट्रेन्थ, सीमा रहेको छ टेन्साइल टेस्ट र डीमा रहेको छ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट। त यसको चाहिँ सही एन्सर हुन जान्छ वाटर सिमेन्ट रेसियो। त्यसपछि अर्को प्रश्न रहेको छ 89। 89मा के भनेको छ भने फर्मालाई कुन एकाइमा नापिन्छ? फर्मालाई कुन एकाइमा नापिन्छ? अप्सन एमा रहेको छ वर्गमिटर, बीमा रहेको छ घनमिटर, सीमा रहेको छ मिटर र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ वर्गमिटर। फर्मालाई चाहिँ वर्गमिटरमा, स्क्वायर मिटरमा नापिन्छ। त्यसपछि प्रश्न नम्बर 90। 90मा के भनेको छ भने फर्मालाई अर्को केले चिनिन्छ? सेन्टरिङ र सटरिङ, बीमा रहेको छ लोड धान्ने वाल, सीमा रहेको छ टेम्पररी प्लास्टर, डीमा रहेको छ रेट्रोफिटिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छ सेन्टरिङ र सटरिङ, सेन्टरिङ र सटरिङ। त्यसपछि अर्को प्रश्न रहेको छ 91। 91मा के भनेको छ भने फर्मा हटाउने प्रक्रियालाई के भनिन्छ हैन? त अप्सन एमा रहेको छ सेन्टरिङ, बीमा रहेको छ सटरिङ, सीमा रहेको छ स्ट्रिपिङ, डीमा रहेको छ स्वेलिङ। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्ट्रिपिङ। त्यो फर्मा हटाउने प्रक्रियालाई चाहिँ स्ट्रिपिङ भनिन्छ। त्यसपछि प्रश्न नम्बर 92। 92मा के भनेको छ भने निर्माण कार्यको लागि कुन फर्मा उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ सिजन हार्डवुड, बीमा रहेको छ सिजन सफ्टवुड, सीमा रहेको छ मोइस्टेड हार्डवुड र डीमा रहेको छ मोइस्टेड सफ्टवुड। त्यसको चाहिँ सही एन्सर हुन जान्छ सिजन सफ्टवुड। त्यसपछि अर्को प्रश्न रहेको छ 93। 93मा के भनेको छ भने कन्स्ट्रक्सन कार्यको अनुमानित लागतको कति मूल्य फर्माको हुन्छ? कन्स्ट्रक्सन कार्यको अनुमानित लागतको कति मूल्य फर्माको हुन्छ? जुन कन्स्ट्रक्सन कार्यमा चाहिँ जुन त्यो इस्टिमेसन गरेको हुन्छ, इस्टिमेसन गरेर जुन रेट निकालेको हुन्छ त्यो रेटको चाहिँ कति प्रतिशत चाहिँ खर्च चाहिँ त्यो फर्मा वर्कमा चाहिँ फर्म वर्कमा चाहिँ लाग्ने गर्दछ हैन? त अप्सन एमा रहेको छ 5 देखि 10%, बीमा रहेको छ 10 देखि 30%, सीमा रहेको छ 30 देखि 40%, डीमा रहेको छ 40 देखि 50%। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको 20 देखि 30% चाहिँ लाग्ने गर्दछन्। त्यसपछि प्रश्न नम्बर 94। 94मा के भनेको छ भने वाल कोलुम जस्ता संरचनाहरूमा फर्मा राखिने समयावधि कति हुन्छ हैन? वाल कोलुम जस्ता संरचनाहरूमा फर्मा राखिने समयावधि कति हुन्छ? अप्सन एमा रहेको छ 2 दिन, बीमा रहेको छ 5 दिन, सीमा रहेको छ 7 दिन, डीमा रहेको छ 10 दिन। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 2 दिन। यो चाहिँ 24 आवरदेखि 48 आवरसम्म राख्ने गरिन्छ। यहाँ चाहिँ 48 आवर दिएको छ भन्नाले 2 दिन भन्नाले 48 आवर है। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 95। 95मा के भनेको छ भने कुन फर्माको प्रयोग गर्दा हानि कम हुने सम्भावना हुँदैन? कुन फर्माको प्रयोग गर्दा हानि कम हुने सम्भावना हुँदैन? अप्सन एमा रहेको छ स्टिल फर्मा, बीमा रहेको छ टिम्बर फर्मा, सीमा रहेको छ प्लाइवुड फर्मा र डीमा रहेको छ तपाईको माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्टिल फर्मा है। स्टिल फर्मा युज गर्यो भने हानि कम हुने सम्भावना कम हुन्छ। त्यसपछि प्रश्न नम्बर 96। 96मा के भनेको छ भने टिकाउको हिसाबले सबैभन्दा उपयुक्त फर्मा कुन हो हैन? टिकाउको हिसाबले सबैभन्दा उपयुक्त फर्मा कुन हो? त अप्सन एमा रहेको छ काठको फ्लेगबाट बनाइएको फर्मा, बीमा रहेको छ प्लाइवुडबाट बनाइएको फर्मा, सीमा रहेको छ स्टिलबाट बनाइएको फर्मा र डीमा रहेको छ माथिका सबै। त यसको सही एन्सर हुन जान्छ तपाईको स्टिलबाट बनाइएको फर्मा। त्यसपछि प्रश्न नम्बर 97। 97मा के भनेको छ भने फर्मा बनाउँदा तलका मध्ये कुन प्रयोग गरिन्छ? फर्मा बनाउँदा तलका मध्ये कुन प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ काठका फ्लेग, बीमा रहेको छ प्लाइवुड, सीमा रहेको छ स्टिल, डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन जान्छ माथिका सबै। यो सबै प्रकारले चाहिँ फर्मा बनाउन सकिन्छ। त्यसपछि प्रश्न नम्बर 98। 98मा के भनेको छ भने कन्क्रिट कार्य गर्दा मसालालाई बढीमा कति उचाइबाट खसाल्नुपर्छ? अप्सन एमा रहेको छ 0.5 मिटर, बीमा रहेको छ 1 मिटर, सीमा रहेको छ 1.5 मिटर र डीमा रहेको छ 2 मिटर। त यसको चाहिँ सही एन्सर हुन जान्छ 1.5 मिटर। 1.5 मिटरभन्दा माथिबाट चाहिँ कन्क्रिट खसाल्नु हुँदैन। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 99। 99मा के भनेको छ भने निर्माण कार्य गर्दा क्विक सेटिङ सिमेन्टको हिस्सा को हकमा कन्क्रिट खन्याएको कति समयभित्र कम्प्याक्टिङ गरिसक्नुपर्छ? अप्सन एमा रहेको छ 5 मिनट, बीमा रहेको छ 15 मिनट, सीमा रहेको छ 30 मिनट र डीमा रहेको छ 45 मिनट। त यसको चाहिँ सही एन्सर हुन्छ 5 मिनट। क्विक सेटिङ सिमेन्ट चाहिँ 5 मिनटमै इनिसियल सेटिङ हुन थाल्छ है। त्यही भएर चाहिँ 5 त्यो सिमेन्ट त्यो कन्क्रिट सेटिङ त्यो चाहिँ बनाएको कन्क्रिट बनाएको 5 मिनटमै त्यो खन्याउनु पर्दछ। त्यसपछि प्रश्न नम्बर 100। प्रश्न नम्बर 100मा के भनेको छ भने सिमेन्टको टेन्साइल परीक्षण गर्दा समयमा गर्दाको समयमा तापक्रम कति हुनुपर्छ? सिमेन्टको टेन्साइल परीक्षण गर्दाको समयमा तापक्रम कति हुनुपर्छ? त यसको चाहिँ अप्सन रहेको छ 15 देखि 19 डिग्री सेन्टिग्रेड, बीमा रहेको छ 25 देखि 29 डिग्री सेन्टिग्रेड, सीमा रहेको छ 35 देखि 39 डिग्री सेन्टिग्रेड र डीमा रहेको छ तपाईँको 45 देखि 49 डिग्री सेन्टिग्रेड। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईँको 25 देखि 29 डिग्री सेन्टिग्रेड है। यो आज चाहिँ हामी यो इन्जिनियर डी प्रसाद सरको बुकबाट चाहिँ 50 51 देखि 100 सम्म प्रश्नहरू गरियो हैन। अब चाहिँ यो च्याप्टरबाट, च्याप्टर 2 बाट चाहिँ एउटा अझै भिडियो बनाउनु पर्छ है। त्यसपछि चाहिँ यो च्याप्टर सकिन्छ। अर्को भिडियो लिएर म छिटो नै आउने नै छु। त्यति बेलासम्म तपाईहरुलाई मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने युट्युब च्यानलको नाम रहेको छ हरिबोल सिभिल इन्जिनियर। तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला है। हस्, आजको लागि यति गरौँ। धन्यवाद।